र आजको यो चिफ मिनिस्टर्स मेन्टरसिप प्रोग्रामको जुन यो kick off for this year, यो कार्यक्रममा उपस्थित सोरेङ च्याखुङ क्षेत्रका विधायक श्री आदित्य गोलेज्यू, Chief Secretary Shri R Telang, Secretary Education Shri Tashi Chophel, Principal Director sir लगायत सम्पूर्ण हाम्रो एजुकेसनका अफिसर्स, छिरिङ वाङचुक लेप्चा हाम्रो पूर्व Additional Political Secretary to CM and Sonam Chophel, ex-president, Students Wing, अनि Kunjan Choki from Catalytic Charter School Foundation and the entire team र उपस्थित विशेष गरेर आजको यो कार्यक्रमको केन्द्रबिन्दुहरू है हाम्रो school heads from Gangtok district, सबैलाई मेरो न्यानो अभिवादन अनि भेरी गुड मर्निङ। तपाईँहरूबाट म दुई चारवटा कुरा मात्रै राख्ने यहाँ अनुमति चाहन्छु। तपाईँहरूलाई थाहा छ, विगतको सालमा 5th September teachers डेको दिन यो चिफ मिनिस्टर्स मेन्टरसिप प्रोग्राम सम्माननीय मुख्यमन्त्री महोदयकै बाहुलीबाट एउटा उद्घाटन भएको यो कार्यक्रम थियो र यसमा हामीले छोटो समयमा एउटा ठुलो उपलब्धि भन्नुपर्छ है विभागको। र यसमा तपाईँहरू सबैकोले बहुतै मेहनत गर्नुभएको छ र त्यसको निम्ति म तपाईँहरूलाई बधाई दिन चाहन्छु। 15% jump year over year is not a small feat. So thank you everyone है, तपाईँहरूलाई ठुलो हुन। र विशेष गरेर जुन पर्फर्मिङ स्कुल्सहरू हुनुहुन्छ, 31, 32 schools have achieved almost 100% result है। That is a very good. From last year, I think 7-8 schools had achieved 100%. This year around 30, 32 schools have achieved. मेरै क्षेत्रमा पनि last year worst performing school was Namchebung School, which was just around 16%, but they have improved to 91%. So that is a good achievement in the Namchebung Senior Secondary School. र when the results came out, मैले सबै मेरो क्षेत्रको प्रिन्सिपल्सहरूलाई मेसेज गरेको थिएँ, तपाईँहरूको रिजल्ट कस्तो भयो भन्दाखेरि प्रायः तपाईँको आउपुर किसानको पनि राम्रै भयो, नाम्चेबुङको राम्रै भयो, आउ सेन्टीको अलिकति ठिकैको र तपाईँको यो आसाम इङ्ग्लिस स्कुलको सबैभन्दा अब वर्स्ट लास्ट इयरबाट इम्प्रुभ त भयो, 43बाट they have gone to 63%, but it is just 63%, which is below the state's average of last year also, and this year's त एभरेजसँग त they are much below. So I messaged them, this is very bad, I want it to improve next time भनेर। सो विभागबाट पनि सायद उहाँहरू सबैलाई है, जो बिलो एभरेज छ उहाँहरूलाई एउटा एटलिस्ट सम एक्सप्लेनेसन सर्ट त जानै पर्ने हो, जान्छ होला भन्ने आशा छ। र I think we should pull up our socks, किनभने यो एउटा महत्त्वाकाङ्क्षी प्रोग्राम हुँदाहुँदै पनि यो अत्यन्तै महत्त्वपूर्ण हो। महत्त्वपूर्ण किनभने हाम्रो सिक्किमको नानीहरूलाई भविष्यको कुरा हो, नानीहरूको भविष्यको कुरा हो। कोही पनि नानी just because we have failed them, त्यो फेलियर त्यो नानी होइन नि है, एक्चुली फेलियर हामी हो, because we are not able to give that education, we are not able to उनीहरूलाई त्यो इम्पार्ट गर्नु नसकेको हो नि हामीले। नभए त कुनै स्कुलले 100% कसरी रिजल्ट ल्याउँछ र कुनै स्कुलमा किन कम्ती हुन्छ? नानी त एउटै हो सबै, एभरेज आउट हुनुपर्ने उनीहरूलाई, तर सबै हाम्रो कारणले गर्दा, म लगायत हामी सबै सिस्टम है, the school teachers, principals, headmasters सबैको कारणले गर्दा नानीहरू फेल हुँदैछ र त्यसलाई हामीले we have to own up that responsibility. हामीले आफ्नो जिम्मेवारी हामीलाई बोध हुनैपर्छ र अब कमी कमजोरी भएकोमा हामीलाई ग्लानी पनि हुनैपर्छ र त्यति भयो भने त्यहाँदेखि हामीले त्यसबाट इम्प्रुभ गरेर अगाडि बढ्न सक्छौँ। We have to reflect, हामीले हेर्नुपर्छ हामी कहाँ के कमजोरी हुँदैछ जसले पनि बिलो एभरेज पर्फर्म गर्नुभएको छ, प्लिज आफ्नो आफ्नो होमवर्क गर्नुहोस् तपाईँहरूले है। What was the reason behind this? हुनसक्छ टिचर्स हुनुहुन्थेन है, समयमा डिपार्टमेन्टलाई इन्फर्मेसन दिनैपर्छ। योपालि तपाईँहरूले समयमा दिनु पर्यो कि टिचर छैन, प्रोभाइड गर्नुहोस्। जसरी भए पनि विभागले प्रोभाइड गर्छ। स्कुल हेड छैन, अघि उहाँ सायद सामदुङ स्कुलको त इन्चार्ज हुनुहुन्छ होला अहिले होइन, हेड प्रिन्सिपल हुनुहुन्न होला होइन, इन्चार्ज हुनुहुन्छ र पनि रिजल्ट राम्रो भएको छ, तपाईँलाई बधाई छ। त्यसरी यो एउटा इन्चार्जसिप गर्नु पाउनु पनि एउटा अपर्च्युनिटी हो नि है। मतलब स्कुल हेड छैन भनेर लत्ता छाड्ने भन्दा त्यो अपर्च्युनिटी पाउँदा पर्फर्म गर्ने है, म सधैँ भन्ने गर्छु है, त्यो त एउटा राम्रो अपर्च्युनिटी हो, तपाईँहरूले पर्फर्म गर्नु पाउनु भएको छ। Do well, तपाईँहरूले अझै त्यसलाई ध्यान दिएर गर्नुहोस्, तपाईँको भविष्य राम्रो हुन्छ है। र यसरी यो कुरा गर्दै गर्दाखेरि अब हाम्रोमा सधैँभरि टिचर ट्रान्सफरको रिक्वेस्टहरू यति बेसी आउने गर्छ। म यसो स्टडी गर्दै गर्दै थिएँ है, कस्तो हुँदो रहेछ भने नयाँ एपोइन्टमेन्ट गर्यो है, दुईजना सर गुरुआमाको भेट हुन्छ, बात हुन्छ, उयो हुन्छ, बिहा हुन्छ। बिहा हुने बित्तिकै उहाँहरूलाई एक जग्गा पुर्याइदिइहाल्नु पऱ्यो विभागले है, अलग राख्नु भएन। अब त्यहाँदेखि अलिकति पछि उहाँहरू प्रेग्नेन्ट हुन्छ है, छुट्टी त पाए पायो, अब त्यो छुट्टी पाउनु अगाडि पनि त्यो ट्राभलिङ उयो छ भने त्यो भएन, अब डोर स्टेपमा स्कुल चाहियो है, त्यो मिलाइदिइहाल्नु पऱ्यो। त्यहाँदेखि नानी हुन्छ, नानी भएपछि कहाँ सुविधा हुन्छ है, नानीको केयर उयसको लागि ससुरालीमा सुविधा हुन्छ कि माइतीमा सुविधा हुन्छ, त्यहाँ उहाँहरूलाई पुर्याइदिइहाल्नु पऱ्यो। त्यहाँदेखि फेरि नानीको स्कुल जाने बेला हुन्छ, स्कुल जाने बेला भएपछि कुन स्कुलमा हाल्नु छ, टिएनएमा हाल्नु छ कि होली क्रसमा हाल्नु छ कि, मतलब अब त्यसको छेउको स्कुलमा पुर्याइदिइहाल्नु पऱ्यो। र विभागको काम चाहिँ खालि है, अब सबै स्कुलको टिचरहरूलाई मैले हेरेको दिनमा 50वटा फाइल चाहिँ खालि ट्रान्सफरको मात्र हुन्छ। त्यही कारण अहिले अब बन्द नै गरेको, अब मतलब सुनवाई छैन है। Let us face it होइन। अब कहाँ जरुरत छ, रिक्वायरमेन्ट छ, सर्टेज छ, okay. If there is a critical medical issue, no problem, we will address it. But comfort zone, status quo, अब let us अब अलिकति स्ट्रेच आवरसेल्भ्स है, अलिकति मतलब एफर्ट लगाउँ भन्ने म तपाईँहरूलाई एकदमै बिन्ती नै गर्न चाहन्छु। यो प्रोग्राम योपालि हामीले है हाम्रो लोकल यहाँ नै अलरेडी एजुकेसनको क्षेत्रमा धेरै काम गर्नुहुने क्याटालिटिक फाउन्डेसनको हाम्रो कुन्जाङ चौधरी म्याडमको अगुवाईमा एउटा टिम छ, लोकल टिम, यङ टिम है, मोटिभेटेड टिम छ। This team will need support from everyone, that the department, the school heads, the teachers, सबैको सपोर्ट चाहिन्छ। किनभने हामीले कहिलेसम्म रिसोर्स बाहिरबाटै ल्याएर मात्रै हामी काम गर्ने है, हाम्रो लोकल रिसोर्सेस पनि डेभलप होस् न है, हाम्रो सिक्किमभित्र पनि यसरी राम्रो काम गर्ने संस्थाहरूलाई हामीले let us encourage them, एउटा अलिकति प्रोत्साहन होस् उहाँहरूलाई, सो that उहाँहरूको क्यापेसिटी जसो जसो बिल्ड हुँदै जान्छ, उहाँहरूले त सिक्किमदेखि बाहिर काम गर्नु सक्छ त्यहाँदेखि गएर। So of institute that grows inside Sikkim है, that starts working inside Sikkim, त्यसले गएर बाहिर बरु के अरे यो प्रोग्रामहरू लिएर बाहिर जाओस् न। किन सधैँभरि हाम्रोमा चाहिँ बाहिर हामीले महाराष्ट्रमा गरेको प्रोग्राम है सिक्किममा लिएर आयो भन्छ है, उहाँहरू आएर यहाँनिर उयो गर्छ। Why not our है सिक्किमको कुनै एउटा संस्थाले बाहिर प्रोग्राम लिएर जाओस् भन्ने म चाहन्छु र सम्माननीय मुख्यमन्त्री महोदय पनि त्यही चाहनुहुन्छ। त्यसै कारण we have chosen them, so we request everyone to support. We will विभागबाट त एकदमै we are forthcoming, we will see everything, monitor everything. So तपाईँहरूलाई पनि बिन्ती छ, यो प्रोग्रामलाई हामीले एकदमै सक्सेसफुल है एकदमै बनाउनुपर्छ। र मेरो धेरै भन्नु केही छैन है। अघि सरहरूले धेरै सबै कुरा भनिसक्नु भएको छ। मलाई पनि लाग्छ, आइडियली है, यो crash courses, coaching classes, hand holding, यो मतलब यो त अहिले त तपाईँको now the new education, the National Education Policy 2020 is in place है। The new curriculum framework has already come out. अब हामी त त्यसमा काम गर्दै गरेको हुनुपर्ने है, तर हामी अहिले पनि है, हामी क्लास 10को बोर्ड इक्जाममा पास गराउनुपर्छ भन्नेमा लागि परेको छ। यो त मतलब यो क्लास 10को बोर्ड इक्जाम हुनु थालेको कहिलेदेखि हो? हामीले पनि त्यही बोर्ड फेस गरेको, सरले पनि त्यही बोर्ड फेस गर्नुभएको, हाम्रो सायद अब प्रिभियस जेनेरेसन्सले त्यही बोर्ड फेस गर्दै आएको र आज पनि हामीले यही बताउनु पर्दैछ कि सिबिएसईको सिलेबस यो हो, यो यति मार्क्सको क्वेसन यो सब्जेक्टबाट आउँछ, यो च्याप्टरबाट यति मार्क्सको आउँछ। यो त अहिलेसम्म त स्टिरियोटाइप एउटा मतलब स्कुलको एकदमै मतलब रेगुलर एउटा वेसमा फङ्सनिङ सिस्टममै भइसक्नु पर्ने हो क्या, र त्यो अझै पनि भएको छैन। दुःख पनि लाग्छ, तर we are on the right track. अघि सरले भन्नुभएको जस्तो हामी बात हुँदा पनि यही भनेको छौँ कि this is a temporary phase. We have to hand it over to the schools and the department as soon as possible. Maybe it will take 2 years or मलाई कस्तो लागेको थियो भने हामीले कमसेकम क्लास 6सम्म चाहिँ यसलाई लिँदै लिँदै गएर 6देखि नै मेन्टरसिप प्रोग्राम गऱ्यो भने र त्यो एउटा रेन्ज त्यो एस्टाब्लिस भयो भने then you can hand it over to the department and the school. Maybe that framework needs to be worked out. I don't know how we'll do it, but we'll have to see to it. त्यस्तो प्रकारले मैले भन्न चाहेको चाहिँ क्लास 6को नानीले उसलाई बोर्ड दिनुपर्छ भन्ने त्यति बेलै मतलब कमसेकम याद होस् र बोर्ड चाहिँ सजिलो हुन्छ भन्ने पनि उसलाई त्यो दिमागमा त्यति बेलै पसोस् क्या। Board exams are difficult to pass है, maths is a difficult subject, science त खोइ हो बुझ्दै बुझ्दिनँ, मतलब these are the usual अब केटाकेटीहरूको त्यो प्रब्लम्स है। त्यो चाहिँ अर्ली एड्रेस भयो भने सायद हाम्रो यो प्रकारको है मेन्टरसिप प्रोग्राम हुनु जरुरी पनि पर्दैन। सो अर्लीमै सुरुमै हामी त अहिले त अब के अरे नेसनल एजुकेसन पोलिसी 2020 अनुसार त we should have been already starting with experiential learning. अब यहाँ त हामी बोर्ड इक्जामको लागि क्र्यास कोर्समा लागिरहेको छ है। अब त्यो खालको इन्भाइरोमेन्ट है, मतलब आफ्नो स्किल कुनमा छ त्यो आइडेन्टिफाई गर्ने, त्यसलाई कसरी त्यसलाई शार्पन गर्ने है, त्यो नानीको आफ्नो आफ्नो केमा ऊ पारङ्गत हुनसक्छ त्योतापट्टि त हामी छँदै छैन। We are just मतलब त्यो क्लास 10 कसरी पास गर्नेमा हामी एन्टायर सिस्टम लागेर त्यसलाई गर्नुपर्ने स्थिति छ। I think we will surely come of age है। अब समयमा हामीले यसबाट हामी निजात पाएर हामी पक्कै पनि है अगाडि बढेर जान्छौँ। र विशेष गरेर हाम्रो देउराली स्कुल है, which has a very huge मतलब compare to all of the schools एकदमै एनरोलमेन्ट भएको स्कुलले पनि 99% एचिभ गर्नु भनेको it's a very big achievement. Congratulations to Deurali school and all the 100% achieving schools है, जसले पनि 100% एचिभ गर्नुभयो, तपाईँहरू सबैलाई फेरि पनि बधाई छ। र मेरो धेरै भन्नु केही छैन, मेरो यो छोटो सम्बोधन यही समाप्त गर्न चाहन्छु। धन्यवाद।